तिन पानी भन्दा पनि तगडा रहेछ ग्रिन टी पनि त भन्ने मैले पैसा पछि
तर आलोचना सहनु पर्थ्यो नि त बालेनले पनि, गर्नु हो त हर्कले।
होइन। के भएछ त, के होइन, मैले बालेनलाई प्रोटेक्सन गरेको छैन, त्यही कमेन्ट पनि नगरे भए हुन्थ्यो त, मैले भनिदिएको छु नि त। अब मैले किन ल्याएँ, म त एक्सेसमा छ नि,
अब कहाँसम्म जान्छ त उहाँहरूको रोकियो।
होइन, केही जानै छ केही न के केटाकेटी मान्छेले थाहा पायो के भने ए बचकाना छ भने थाहा पाएको कुरा खतम।
मिडियाले पनि अलि उचाले हो।
मिडियालाई त मिडिया अहिले त बल्ल 2-3 महिना भयो, सन् 100 डेज पनि हनुमान पिरियड पनि गएको छैन, तर यो बिचमा चाहिँ नि सङ्केत राम्रो देखाउनु पर्छ र अहिले केही कुरा काम त गरिरहेछन् बिचरा दुवैले, राम्रो उनीहरूले लेसन लर्न गर्यो होला। यसको लागि चाहिँ मैले दुवैलाई चाहिँ नि भनेको छु होइन। कतिपय प्रत्यक्ष रूपमा जो फोनमा आयो मैले फोनमा भने, जो फोनमा आउन चाहेन उसलाई मैले लेखेर भने।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। स्थानीय चुनाव पछाडि लगभग नेपाली राजनीतिमा स्वतन्त्रको बाहुल्यता र स्वतन्त्रको हाबी, मेचीदेखि महाकालीसम्म स्वतन्त्रको लहर चल्यो। बालेन र हर्क 77 जिल्लामा, 14 अञ्चलमा, सातै प्रदेशमा आइडियल पर्सन जस्तो बने। उनीहरूको त्यो लौरो पनि एक प्रकारले ब्रान्ड बन्यो। तर आज ती आइडल पर्सन बनेका बालेन र हर्क एक आपसमा जुत्दा लौरो हानाहान गर्दा, अझ सामाजिक सञ्जालको भाषालाई प्रयोग गर्ने हो भने धरानको लौरो र काठमाडौँको लौरो एक आपसमा कुटाकुट गर्दा भाँचिने अवस्थामा पुगेका छन् र स्वतन्त्रप्रति एक प्रकारको माहौल बनेको थियो, त्यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो दाँतमा ढुङ्गा लागेको छ। र एउटा सिरियल वाइज रूपमा बालेनमाथि हर्क साम्पाङको प्रहार आइसकेपछि यति बेला हर्क साम्पाङको सामाजिक सञ्जालमा क्रिटिसाइज पनि सुरु भएको छ। के साँच्चीकै हर्कले ठिक गरे, बालेनले हर्कलाई रिप्लाई दिएर ठिक गरे? अझ कतिपय हर्क साम्पाङका भाषामाथि प्रश्न उठ्न थालेका छन्। यो विषयमा आज हामी जान्नेछौँ यो किन भइरहेको छ। कतै स्वतन्त्रहरूको त्यो क्रेजलाई रोक्नलाई अदृश्य रूपमा दलहरूले प्रयोग गरेको कुनै किसिमको यो एउटा फन्डा त होइन भन्ने पनि छ, यो पनि जान्नेछौँ। त्यो सँगसँगै बालेनमाथि निकै आशा गरिएको थियो, तर आज काठमाडौँबाट ढोकाबाट बाहिर निस्किँदा बित्तिकै फोहोरको सगरमाथा बनेको छ। बालेन के असफल भएका हुन्? बालेनमाथि निकै काँध खुइलिने गरी बालेनलाई बोकेर आउनुभएका स्वतन्त्र अभियानका अभियन्ता जो नभए पनि स्वतन्त्रको उम्मेदवारीमा दिलो ज्यान दिएर लाग्नुभएका पूर्व प्रशासक, पूर्व सचिव, सामाजिक सञ्जालका एक प्रखर पात्र भिम उपाध्याय आज चुरो कुरोमा हुनुहुन्छ। कति कति बेला उहाँले बालेनमाथि सटिक रूपमा प्रहार गरेको पनि हामी देख्थ्यौँ, उहाँले असन्तुष्टि व्यक्त गरिरहनु भएको थियो। यी समग्र विषयमा भिम उपाध्यायसँग जान्नेछौँ। थोरै प्रदेश र सङ्घको चुनावमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म प्रखर सामाजिक सञ्जालका एकजना प्रस्तोता एवं पूर्व प्रशासक, पूर्व सचिव भिम उपाध्यायलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर नमस्ते। नमस्ते। हजुर,
तपाईँलाई खिन्नता लागेको छ, तपाईँले नै मलजल गर्नुभएको, तपाईँले चाहिँ हुर्काउनमा तपाईँको पनि ठुलो योगदान छ बालेन र हर्कलाई। आज तपाईँकै आँखा अगाडि सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, सार्वजनिक फोरममा उनीहरूमाथि छिछि र दूर दूर हुन थालिसक्यो। तपाईँलाई अप्ठ्यारो लागेको छ? मैले यहाँबाट सुरु गरेँ।
अलिकति पहिलाको हैसियत र अहिलेको हैसियत फरक हो भन्ने कुराको महसुस चाहिँ नगरेको जस्तो देखेँ दुवैले होइन। एकजनाले गरेको भए पनि अर्कोले नगरिदिएको भए यो सिलसिला अगाडि जाँदैन थियो होला। केही मान्छेहरू यो सामाजिक सञ्जाललाई सदुपयोग गर्न पनि अलिक कमजोरी जस्तो पनि देखियो। प्रविधि अब अरू प्रविधि जस्तो होइन, अरू तरिका चाहिँ हिजो 10जना मान्छे, 100जना मान्छे, 1000जना अगाडि मान्छे बोले जस्तो होइन, यो लाखौँमा पुग्छ र लाखौँमा पुऱ्याइदिन्छन् कि। तेस्रो कुरा के भने जुन विजय प्राप्त भयो, विजय प्राप्त गरे, यसले चाहिँ राष्ट्रव्यापी होइन अन्तर्राष्ट्रिय स्तरमा पनि मान्छेलाई चर्चामा ल्याएको छ र सबैले यिनीहरूले के गर्छन् कसो गर्छन् चियो चर्चो गरेको बेलामा हरेक कदम चाहिँ नि फुकेर अगाडि बढ्नुपर्छ भन्ने कुराको महसुस नभएको जस्तो चाहिँ नि देखियो। तर त्यो केही छैन। यस्ता चाहिँ हामीले विगतमा ठुला ठुला दलहरू, ठुला ठुला नेताहरूको पनि त्यस्तै उटपटाङ उटपटाङ कुराहरू
तर नेताहरूले पनि यस्तै गर्थे, ठुला दलले पनि यसै गर्थे, हामी पनि त्यसै गऱ्यौँ भन्ने छुट छ र बालेन र हर्कलाई उनीहरूभन्दा फरक हौँ भनेर आयो नि त।
छैन। म फरक हो,
अब त्यो त उनीहरूलाई छुटै छैन जस्तो लाग्छ मलाई।
छुट छैन, छुट गर्न हुँदैन। तर पनि मान्छे चाहिँ नि एउटा भावनात्मक ऊ भएको भावुक प्राणी हो। त्यो कहिलेकाहीँ त्यो मान्छे 24 घन्टामा विभिन्न मुड पनि चल्छ। हाम्रो साइकल छ नि, यो प्रकृतिको साइकलले मान्छेको मुडको साइकल पनि फेर गर्छ। त्यही पनि के बुझ्नु पऱ्यो भने कतिपय कुन परिस्थितिमा बोलेको भए पनि जनतालाई मन परेन भने त्यसमा क्षमा प्रार्थी हुनुपर्छ कि माग्नुपर्छ। ल यसमा त्रुटि भयो भने फेरि कुरा सबै बिर्सेर जान्छ। आखिर जनताले मान्छेलाई के लाग्छ भने यो राजनीतिमा चाहिँ नि म ठुलो मान्छे हो, मैले जितेको भन्ने होइन कि जनताले मतदाताले जिताएको हो। तपाईँलाई मतदाताको तपाईँ ऋणी हो, त मतदाताको नासो हो, तपाईँ सेवक हो। तपाईँहरूले जहिले पनि मैले यो कुरा गर्दाखेरि मतदाता अथवा मतदाताभन्दा समर्थक पनि होला, मतदाता पनि होला, शुभेच्छुक होला, सबैको मन त दुख्दैन भन्ने कुरा हेरेनन् भने फेरि के हुन्छ भने जति राम्रो तपाईँले काम गर्नु, जति राम्रो पर्फर्मेन्स गर्नुभयो भने के हुन्छ भने त्यहाँ चाहिँ मिठो खाना बनाएको छ, बालुवाको ठुलो धुलो छरिदिएर जुन खाना हुन्छ नि, हेर्दाखेरि त केही थाहा लाग्ला, टोक्दाखेरि चबाउँदाखेरि तपाईँ किरिङ कुरुङ भयो भने नचबाएर खाना त ठिकै होला, चबाएर खान मिल्दैन, त्यो कुरा ख्याल गर्नुपर्छ। र यो लेसन लर्न, उनीहरूले लेसन लर्न गर्यो होला। यसको लागि चाहिँ मैले दुवैलाई चाहिँ नि भनेको छु होइन। कतिपय प्रत्यक्ष रूपमा जो फोनमा आयो मैले फोनमा भने, जो फोनमा आउन चाहेन उसलाई मैले लेखेर भने। जसले गर्दा त्यसमा पनि मान्छेहरूले पक्ष विपक्षमा कुरा गरिरहेको छ, केही छैन। पक्ष विपक्षमा त हुने नै भयो नि, भएकै छ नि त यहाँ। त्यही कारण त हामीले भनिदिनुपर्छ यो व्यवहार हुँदैन। तपाईँहरू सरकार प्रमुख हो है अहिले, यो बुझ्नु संवैधानिक सरकार प्रमुख होला र तर होइन, यो कुनै ठाउँको मान्छे यसै नेता होइन, अरू जस्तो कुनै सांसद जस्तो मात्र होइन, तपाईँ सरकारको प्रमुख हो, स्थानीय सरकारको प्रमुख। तपाईँ सरकारको प्रमुख कस्तो व्यवहार गर्नुपर्छ, कस्तो संस्कार गर्नुपर्छ त्यो जान्नुहुन्न भने राजनीतिक शास्त्रीहरूसित क्लास लिनु पर्यो, विज्ञहरूसित क्लास लिनु पर्यो। के हो त्यसमा एउटा प्रोटोकल हुन्छ, एउटा कर्टसी हुन्छ, विनयशीलता हुन्छ। अरू बोल्ने कति नबोल्ने कति, बोल्ने कुराहरू पनि तपाईँलाई चाहिँ बोल्दा गडबड हुन्छ भने लेखेर बोल्नुपर्छ, लेख्ने त्यो जान्ने मान्छेको वरिपरि सङ्गत राख्नुपर्छ, सहयोग राख्नुपर्छ। यो सबै तपाईँ गर्नुहुन्न भने त ढिला चाँडो त भड्खालोमा जागिनुहुन्छ, तर तपाईँलाई भड्खालोमा तपाईँलाई लिएर आउने मान्छे त किन्नुहुन्छ। र फेरि त्यहाँनिर स्थिति के हुन्छ भने तपाईँलाई जब जे कुरा गर्दा पनि तपाईँलाई शङ्काको घेरामा लिन थाल्यो भने फेरि
तर लिएर आउने त एउटा प्रमुख पात्र त भिम उपाध्याय पनि हो नि। सामाजिक सञ्जालमा भिम उपाध्यायले जसरी काँध खुइलिने गरी थाप्नुभयो, मैले यो मेटाफोरको रूपमा, बिम्बको रूपमा प्रयोग गरिरहेको छु, जसरी थाप्नुभयो, तपाईँ पनि उनीहरूलाई लिएर आउनमा त हर्कलै त्यति धेरै नहोला। बालेन काठमाडौँ महानगरपालिकाको मेयर बन्नुमा त केही अंश तपाईँको पनि जिम्मेवारी छ नि, गर्नुहुन्छ के त अब?
हामीले अब कस्तो पनि हो मान्छे राम्रा छन्, अब परिवर्तन चाहिएको छ, परिवर्तन जनताले चाहेकोलाई हामीले खालि सहयोग गरेको मात्रै हो नि त। त्यसमा अलि हावा फुकेको हो, परिवर्तन जनताले चाहेछ नि त। फेरि यो कुरा सोचो सम्भव छ कि छैन भन्नेमा सम्भव छ हामीले भन्दैछौँ, कसरी सम्भव छ भने पात्रहरू छान्नुपर्छ भन्दैछौँ। यी सबै कुराले जनताले चाहिँ नि चित्त बुझ्यो अनि जनताले चाहिँ नि आफू जसलाई विजय गराउनु पर्ने जहाँको जनता पनि होस्, अब अरू अरूले पनि जितेका छन्, दलका पनि जितेका छन्, उनीहरूको आफ्नै कुरा भयो। तर हामी के भयो, हामी परिवर्तन खोज्ने मान्छेले परिवर्तन भनेको सानो स्टेप बाई स्टेप एक एक पाइलाबाट हुन्छ क्या, त्यो एक एक पाइलाबाट परिवर्तन भएको छ। त्यसले गर्दाखेरि खिन्नता भन्दा पनि यो लेसन लर्न, पाठ सिक्नुपर्छ। र हामीले चाहिँ नि हामी बाहिर बसेर हामीले चाहिँ नि उहाँहरूलाई एउटा वाचडगको रूपमा होइन चाहिँ नि यसो भएन उसो भएन भन्नुमा चाहिँ हामीलाई कसले के भन्ला भनेर चाहिँ नि राख्नु
होइन तपाईँमाथि, तर तपाईँमाथि प्रश्न त उठ्यो, खिन्नता पनि तपाईँ हुनुभयो, उहाँहरूको संयोगले चिन्ह लौरै छ, तपाईँ अभिभावकको हिसाबले के गर्नुहुन्छ त अब? उहाँहरूको लौरा कुटाकुट गरे, हानाहान गरे, भाँचिने अवस्थामा पुगे, धरानको लौरो र काठमाडौँको लौरो हानाहान गरेर भनेर मान्छेले भन्न थालिसके। तपाईँ के भन्नुहुन्छ उहाँहरू दुवैजनालाई के छ तपाईँको सल्लाह?
होइन। हाम्रो लौरो चिन्ह चाहिँ एकदमै चुनाव चिन्ह, सटिक चुनाव चिन्ह पाएको हो होइन।
अब त्यसैले हान्नुपर्ने स्थिति
त्यसको अब यदि हामीले लौरेहरूलाई लौरोले ठिक पार्नुपर्छ भनेको छु कि
भनेको मतलब त्यसलाई अझै भुइँमा
लौरेहरूलाई लौरोले नै ठिक पार्नुपर्छ, लौरो चाहिँ नि उपस्थित छ र त ठिक पार्ने अवसर छ भनेको छु।
भने कि लौरैले हान्छु भन्न खोज्नुभयो?
लौरोले हान्ने हो, त्यो त कुरै छ। हाम्रो कुरा के भने यिनीहरू अहिलेको अब के भन्छ बादशाहहरू हुन्, जस्तो केपी ओलीको पछिको शब्द पनि बादशाही हो। बादशाह भने जोत्नै पर्यो, अहिले अलि जोतेपछि सिक्छ। अहिले चाहिँ नि बादशाह त हुन्छ, हामी पनि बादशाह थियो कुनै बेला। अब बादशाह भएर त्यही बेलामा जोत्यो भने राम्रो राम्रो गोरु निस्किन्छ। यिनीहरूलाई राम्रो गोरु बनाउनु हाम्रो चाहिँ लगातारै लाग्नुपर्छ कि, र अरू गोरु पनि थप्नुपर्छ।
यदि सुध्रिएनन् भने लौरो हान्न पनि तयार हुनुहुन्छ भीम
होइन, हानिसकेको छु मैले, तपाईँले यो अस्तिदेखि चर्चा चलेछ, मैले धेरै हानिसकेको छु कि लौरो।
तर कस्तो छानिएछ, भिडको पछाडि लागिएछ, छान्दाखेरि चाहिँ बाहिरी आवरण हेरेर छानिएछ भनेर तपाईँलाई कतै मन मस्तिष्कमा त्यो प्रश्न उठ्दैन?
हुँदैन हुँदैन, त्यो तपाईँले त्यो विकल्पमा हेरिन्छ कि विकल्प चाहिँ योभन्दा त कैयौँ गुणा कबाडी थियो नि त, टेस्टेड थियो नि त, देशले चाहिँ नि ध्वस्त बनाएका थिए नि त, भ्रष्टाचारले।
तिनीहरू चोर, तिनीहरू डाँका थिए, यिनीहरू चोर मात्रै भए भन्न खोज्नुभयो।
अहिले केही भएको छैन। तर के भने अहिले शङ्काको सुविधा दिनु पर्यो। अहिले त बल्ल 2-3 महिना पछि सन् 100 डेज पनि हनुमान पिरियड पनि गएको छैन। तर यो बिचमा चाहिँ नि सङ्केत राम्रो देखाउनुपर्छ र अहिले केही कुरा काम त गरिरहेछन् बिचरा दुवैले राम्ररी, दुइटाको गरिरहेछन्।
काम कसरी गरे भन्ने त काठमाडौँको फोहोरकै।
होइन यसो छ, अब त्यो काठमाडौँको बारेमा त धेरै कुरा गर्न पर्ने हुन्छ। काठमाडौँको समस्या काठमाडौँको फोहोर देखेको समस्या होइन, फोहोर फाल्ने ठाउँमा गएर हेरेपछि मात्र कुरा क्लियर हुन्छ कि। फोहोर फाल्ने ठाउँमा पूर्ण रूपमा राजनीति हुँदै थियो। अहिले चाहिँ नि विभिन्न जनदबावदेखि सबै त्यो अन्तर्राष्ट्रिय केन्द्र पनि हो काठमाडौँ। काठमाडौँ चाहिँ नि अब नेपालको पर्यटकको क्षेत्रको पनि ठुलो महत्त्वपूर्ण स्थान हो, राजधानी हो। यी सबै कुराले काठमाडौँमा चाहिँ नि कुनै पनि कसैले राजनीति गर्न फोहोरमा खोजेको छ भने त्यसलाई चाहिँ नि राम्रो दृष्टिले जनताले हेरेको छैन। र दलका भातृ सङ्गठनहरू, दलका स्थानीय सङ्गठनहरू, सत्तारूढ दलकै स्थानीय सङ्गठनहरू वक्तव्यबाजी गरेको धेरै नराम्रो चर्को आलोचना भयो नि त। त्यसबाट फेरि फिर्ता पनि लिएर सहमति गरेर अहिले सहज रूपमा अहिले फोहोर उहाँ गइरहेछ। जब अब फोहोर लैजाने पनि एउटा के हुन्छ भने अब 1-1.5 महिना 2 महिनादेखि राम्ररी फोहोरहरू नउठेपछि त्यो फोहोरलाई लैजानलाई पनि तपाईँको कमसेकम 15-20 दिन लाग्छ।
तर बालेनलाई इङ्गित गरेर यी पनि कानै चिरेका जोगी त रहेछन् नि भनेर त सर्वसाधारणले त भन्न थाले नि। सर्वसाधारणले तपाईँले हामीले बुझे जसरी बुझेर व्याख्यात्मक टिप्पणी त गर्दैनन् यस्ता कुरामा, उनीहरू त तत्काल रिजल्ट खोज्छन्। उहाँले प्रश्न उठाएको पनि त्यही हो, मेरो पहिलो दायित्व काठमाडौँको फोहोर व्यवस्थापन हो, त्यसपछि मात्रै माला खादा लाउँछु, त्यसपछि मात्रै इन्टरभ्यू दिन्छु भनेको मान्छे कहिले टेकुको प्रशोधनशाला पनि जानुभयो, पत्रकारसँग त्यहीँ पनि उहाँको झगडा पर्यो। उहाँको सुरुवाती नै इनिङ नै राम्रो देखिरहेको छैन नि त। यसमा त तपाईँले पनि सामाजिक सञ्जाल मार्फत प्रश्न उठाइरहनु भएको छ त।
ए उठाइरहेको छु। अब कसो भने हाम्रो काम के हो भने मान्छे नि हिँड्ने गोरुलाई पुच्छर निमाट्ने नै हो के, नहिँड्ने गोरुलाई पुच्छर निमाट्ने हात दुख्छ, बेकारको लट्ठी पनि भाँचिन्छ।
फेरि अर्को पनि छ है, खेद्ने कुकुरलाई हिलो न धुलो भन्ने पनि छ क्या।
होइन होइन, अहिले हामीले हिँड्ने गोरुलाई जितेर पठाएका हौँ जत्नको लागि जिताएर होइन।
कुकुरले यदि खेद्छ भने उसले हिलो पनि भन्दैन।
त्यस कारण उनीहरूलाई के हो भने उनीहरूलाई दाना पानी राम्रै दिनु पर्यो र दगुराउनु, अझै दगुराउनुको लागि त्यो काउकुती लाउने, पुठो निमाट्ने भने दुखाएको होइन नि, काउकुती लगाएको हो नि त। हान्नुभयो भने त लट्ठी भाँचिएला नहिँड्ला दुख्यो भने होइन।
सन्तुष्ट हुनुहुन्छ बालेनको कामबाट?
एकदमै लाइनसित सन्तुष्ट होइन कि यो राइट ट्र्याकमा ढिला चाँडो जान्छ भन्ने त्यो गएको छ कि अहिले अझै गएको छ। हामीले बाहिरबाट अरू अरू पक्षमा सहयोग गर्छु भनेर पनि हामी भनिरहेका छौँ। अब त्यो सहयोग लिने नलिनेमा कतिको आफ्नो पनि छ होइन, ठिक छ।
तपाईँसँग सम्पर्क भएको छ? के भन्नुहुन्छ सम्पर्कमा?
अब अहिले चाहिँ नि अब दलका मान्छेहरूले त्यहाँ उचालिए, एउटासित सहमति गरो अर्को निस्किन्छ, अर्को म हुँ भन्छ, अर्को म हुँ भन्छ, यसरी गऱ्यो भने त हामीले कसरी यो सम्भव छ, कोसित सम्भव है?
तर के के त गर्छु भनेर आउनुभएको थियो उहाँले, यो यति कुरा बुझ्नु भएको थियो कि थिएन पहिला?
होइन, बुझे पनि कस्तो भने फोहोर त एउटाको मान्छेको समस्या होइन नि त, पुरै काठमाडौँको भ्यालीको 18वटा नगरपालिका र 3टा बाहिर काठमाडौँ भ्याली बाहिरको नगरपालिकाको समस्या हो नि त त्यो। त्यहाँ सबैले लगाएर फोहोर फाल्छ त काठमाडौँको मात्रैको समस्या होइन नि।
भनेपछि राजनीति गरिएकै यो फोहोरमा।
राजनीति भइरहेको छ यहाँ, दल यो माफियागिरी छ, दल यो फोहोर मैलाबाट अरबौँ रुपियाँ कमाइरहेका छन् कि यो समस्या समस्यै रहोस् र अरबौँ रुपियाँ कमाइरहँ भन्ने मान्छेहरू छन् नि।
तर उहाँ अलि आत्तिनु भयो नि त, प्रचण्डको घरबेटीमाथि पनि प्रहार गर्नुभयो, उहाँमाथि प्रचण्डका कार्यकर्ताहरू सामाजिक सञ्जालमा पुरै अरिङ्गाल बनेर लागे होइन।
यो त धेरै धेरै पछिको कुरा, भर्खरैको कुरा गर्नुभयो होइन, त्यसपछि समस्याको पनि त खुल्यो नि त, तपाईँ हेर्नु नि बाटो पनि त खुल्यो। अचम्म कुरा के हो भने कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नेगेटिभ कुराले पनि सकारात्मक चाहिँ रिजल्ट ल्याउँदो रहेछ।
तर त्यो दिनको एकै दिनको दुईवटा समाचार म तपाईँसँग भन्छु। सामाजिक सञ्जालमा तपाईँ सबैभन्दा बढी अभ्यस्त हुनुहुन्छ, थाहा नपाउने कुरो छैन, तर मैले स्मरण मात्रै गराइदिएको। जुन दिन बालेनले प्रचण्डमाथि प्रश्न उठाउनुभयो त्यही दिन वर्षमान पुनले प्रचण्डको टोल टोलमा शालिग बनाएर पूजा गर्छन् भनेर भन्नुभयो। अब कुन सत्य हो? प्रचण्डको घरबेटीले बाटो नबनाएकोमा प्रचण्ड चाहिँ नि सिरियस नभएको, संवेदनशील नभएको, प्रचण्ड चाहिँ हेरेको हेरै भएको ठिक हो कि वर्षमानले भनेको जस्तो टोल टोलमा शालिग बनाएर पूजा गर्ने ठिक हो? कुन ठिक हो प्रचण्डको लागि?
अनि यी सबै कुरा त तपसिलको कुरा, महत्त्वपूर्ण कुरै छैन दुइटै होइन। प्रश्न के छ भने ठेकेदारलाई कारवाही गर्नलाई जुन के अरे सडक विभागले दिएको ठेक्का हो नि त होइन। ठेकेदारलाई यत्रो 7-7 8-8 वर्षसम्म 7 किलोमिटर बाटो पर्छ कि त्यसमा, त्यो ठेक्का लिएकोमा 7 किलोमिटर बाटो बञ्चरे डाँडा जाने बाटो पर्छ, त्यही मूल बाटो नै समस्या छ। त्यो बाटोको कारणले स्थानीयहरूले जहिले पनि विरोध गरिरहेछ, कराइरहेछ, तर त्यसलाई कारवाही गरेर ठेक्का पनि तोड्न नसक्ने, नयाँ ठेक्का लाउन पनि नसक्ने, काम पनि अर्कोलाई दिन नमिल्ने होइन। अब त्यो सबै समस्यामा के भने महानगरको हातमा त छैन त्यो ठेक्का, फेरि सडक विभागको ठेक्का हो।
अनि त्यो प्रचण्डसँग जोडिन्छ त्यो।
एकछिन अब रहेको कुरा के भने त्यो सम्बन्धमा मलाई थाहा छैन यो भित्र कुरा के कसो छ, कारवाही गर्न खोज्दा के गर्न खोज्दा कुनै न कुनै रूपमा मेयरले त मेयर जस्तो मान्छेसित सूचना होला, कारण पनि होला, त्यो कारण चाहिँ मेयरजीले सोध्नु होला तपाईँले होइन। तर के भने जसरी भनियो नि त, अब प्रचण्डजी पनि त प्रधानमन्त्री दुई दुईचोटि यही बिचमा हुनुभएको छ होइन। अब अरू अरू छ, पटक पटक अरू अरू प्रधानमन्त्री भएको छ, कसैले 7 किलोमिटर बाटो बनाउनु आफ्नो ठेकेदारसित गर्दैन र उसलाई कारवाही गर्छु भन्दाखेरि बोलाएर पनि अलिक गाली गरेर पनि काम गराइदियो हुन्थ्यो भन्ने त एउटा जिम्मेवारी बोध त सबै नेताहरूले लिनु पर्यो
त्यसो भए ती शारदा प्रसाद अधिकारीले प्रचण्डको आडमा ताण्डव देखाइरहेछन्
भन्ने होला है, मलाई थाहा छैन। अब त्यो त अरू पनि कैयौँ ठेकेदारहरूले दिएर गराएको छैन काम त। यहाँ एउटालाई नभनौँ कि प्रचण्ड मात्र होइन, ओलीको पनि गराएको छैन, शेरबहादुरजीको पनि, अरू अरू प्रधानमन्त्रीहरूको नजिक भएका ठेकेदार आखिर सबै ठेकेदार कसै न कसै दलको नेताको नजिक छ नि त, चन्दा दिन्छन्, टिकट पाएर चुनाव लडेका छन्, छैन? त्यस कारण उहाँ के भने कोही स्वतन्त्र रूपमा ठेकेदारहरू छैन के, ठेकेदारमा व्यापारीहरू उद्योगीहरू पनि छैन। त्यस कारण हामी के भन्छौँ भने त्यस्तो मान्छेहरूको सित नेताहरूले, ठुला नेताले सङ्गत गर्दा सार्वजनिक ठाउँमा उनीहरूको जिम्मेवारी जवाबदेही पुरा गरेको छैन भने त्यसको केही न केही दोष चाहिँ नि ती नेताहरूको जान्छ, सङ्गतको हिसाबले जान्छ कि जाँदैन?
भने बालेनले उठाएको प्रश्न सही छ।
मलाई लाग्छ त्यो कुरा ढिला भयो, तर के भने केही कारणले अप्ठ्यारो परेको होला र उहाँले उठाएर, तर मलाई त्यो थाहा छैन भित्र के हो भन्ने, त तपाईँहरू उहाँलाई सोध्नुहोस् किन उठाउनु भन्ने।
शालिग बनाउन लागेको हो प्रचण्ड, पूजा गर्न लागेको,
अनि शालिग त बनाउनु, शालिग त मरेपछि त जसको पनि बनाउँछ, जिउँदै शालिग त बनाउँदैन,
टोल टोलमा शालिग बनाएर पूजा गर्छन् भनेर उहाँले के भन्न खोज्नु भयो?
बन्न सक्छ। मानिलिनु न टोल टोलमा कसैले शालिग बनायो भने रोक्न मिल्छ
उहाँहरू त शालिग भत्काउने हो नि त। हिजो राजा महाराजाका शालिग जति त भत्काएर टुटाएर फुटाएर फाले हो त उहाँहरूले त।
होइन? भोलि अर्कोले पनि फेरि फुटाएर फाल्दैला नि, त्यो त के जसो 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 सासूको पालो कहिले बुहारीको पालो, मलाई यो के ठुलो कुरो भएन। तपाईँ हिजो अर्काको शालिग फुटालिदिनु भयो, तपाईँको शालिग जीवित रहला त सधैँ। यो कुरा होइन, यो गलत बाटो हो, शालिगै गर्नु गर्नु
तपाईँ अहिले पछिल्लो समयमा प्रचण्डप्रति अलिकति असन्तुष्ट देखिया हो, बालेन र हर्क आइसक्यो
होइन। राजनीति, यो राजनीतिक दलहरू यिनीहरू पूर्ण रूपमा फ्लप भइसके के, ए कारण यो नभने यो क ख ग घसित मतलब भएन।
होइन? तपाईँले सामाजिक सञ्जालमा गर्ने प्रस्तुतिका हिसाबले तपाईँलाई त मान्छेले प्रचण्डको कार्यकर्तै भन्थे नि, तपाईँलाई पनि थाहा छ नि।
त्यो त मलाई त पटक पटक त मेरो जीवनमा चाहिँ नि मलाई कसको कार्यकर्ता भने, को मेरो मन्त्री आए, को मन्त्री कुन दलको आयो, अनि उसले मलाई के गरे त दुनियाँलाई थाहा छ, जसलाई थाहा छ, जसलाई थाहा छैन त्यसलाई भन्नलाई कसले मुख छ के अरे। मेरो सबैसित सम्बन्ध राम्रो छ है, त्यो पनि नसोच्नु होला कि त्यो म दुरी छु के छ, म सबैसित राम्रो भए भएको।
केपी ओलीसँग त अलि छैन है,
उहाँ त मेरो मन्त्री हुनुहुन्थ्यो नि त, मेरो पोर्टफोलियोको प्रधानमन्त्रीले मेरो पोर्टफोलियो लिएको मन्त्री हुनुहुन्थ्यो नि त।
उहाँसँग पनि राम्रै थियो।
धेरै सम्भवतः मलाई यति निकट बसेर होइन, प्रधानमन्त्रीसित मैले यति निकट बसेर गरेको ओलीसितै गरे हो
सामाजिक सञ्जालमा त छोटिलो प्रहार गर्नुहुन्छ त ओलीलाई।
होइन। अब त उहाँको बोली व्यवहारले भन्ने हो नि त, यो त राजनीतिमा थोरै त्यो यो तपाईँलाई हुन्छ र कोही नाता इमोसनल एट्याचमेन्ट हुँदैन राजनीतिमा। राजनीति खरो निर्ममै हुन्छ है, उहाँहरू पनि निर्ममै हुनुहुन्छ अरू आफ्नै साथीहरूप्रति। जो मान्छे सँगै बसेर टाउको मोल तोकेको छ, एउटाले पक्रेको भए सबै मर्थे, ती त कस्ता कस्ता जानी दुश्मन जस्तो भएको बेलामा राजनीतिसित हामी भावनात्मक सम्बन्ध त राख्दै राख्दैनौँ, राख्नै हुँदैन
हुन त यो तपाईँमाथि आइराख्ने प्रश्न होला, मेरो कुनै नौलो प्रश्न त होइन। मान्छेहरूले के भन्छन् भने भीम उपाध्यायले कहाँ कससँग के नियुक्ति मागिरहेछ र अहिलेको सरकारको शेरबहादुर प्रचण्डलाई चाहिँ अलिक काखी च्याप्छ, केपी ओलीलाई त मरणासन्न हुने गरी प्रहार गर्छ, काहीँ केही ताकिरहेछ है भन्छन् कि मान्छेले।
होइन। त्यस्तो होइन, व्यक्ति होइन, व्यक्ति होइन।
त्यो सत्य हो? केही नियुक्तिको आशा छ?
हेर्नुहोस् तपाईँले जसो जसो जसले जसो जसो बोल्छ, देशको हितमा जनताको हितमा छैन र तपाईँ गैर जिम्मेवारी ढङ्गले बोल्छ भने कोही पनि जोगाएको छैन मबाट। जसले जति धेरै पटक बोल्छ त्यसले त्यति धेरै पटक झापु खाने हो, प्रश्नै छ। मैले भने सबभन्दा खतरनाक कुरा थुतुनो छ है, थुतुनेहरूको जता हामी त थुतुनेले जवाब दिन्छौँ, फेरि हामी पनि थुतुने हो, तर तपाईँहरू पदमा बसेर केही लोभको लागि हामी बिना लोभको थुतुने हो के, हामीलाई के चिन्ता के मतलब, हामीलाई तपाईँले दिने चिजै केही छैन, के दिनुहुन्छ भन्नुहोस् न।
कसो केही मतलब छैन।
ए तपाईँको यो पृथ्वीलाई तपाईँ के दिनुहुन्छ, सूर्यलाई त रुखपातलाई तपाईँ के दिनुहुन्छ?
तर के का लागि गर्नुहुन्छ त यो तपाईँ सामाजिक सञ्जालमा?
यो तपाईँ देश जनताको लागि, मानवताको हितको लागि, यो देशको जनता मानवताको हित, गरिब दुखी पीडितको हितको लागि हाम्रो आवाजले कहीँ लाखमा एक अंश पनि काम गर्छ भने त्यति हाम्रो यो जुनीमा गरिदिनुपर्छ भन्ने हो।
तर तपाईँ जस्ता पूर्व सचिवहरू कति रिटायर हुनुभयो होला, कति यो लोकै छोडेर गइसक्नुभयो होला, कति चाहिँ तपाईँ जस्तै रिटायर तपाईँसँगै समकालीन पनि हुनुहुन्छ होला, कसैको नाम सुनिँदैन तपाईँहरू त।
किन चाहियो नाम? खुरु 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 बसेर काम गर्नुभएको छ त।
तपाईँले चाहिँ किन चाहियो भने क्या
मलाई तपाईँहरूले किन चर्चा गराइदिएको? मैले त चाहिएको छैन, म त सोसियल मिडियामा एक्टिभ भएको हुनाले चिनेको होला होइन।
त्यही सोसियल मिडियामा भने क्या मैले।
तपाईँहरूले फेरि त्यसलाई चाहिँ उचाली उचाली गरिदिनुहुन्छ त। अब मेरो त हात छ, म त सोसियल मिडियाले कतिले हेर्छ मेरो।
तपाईँको कुनै दिन छ सोसियल मिडियामा केही पनि अक्षर नलेखेको, बिरामी भएको बाहेक?
यस्तो छ, त्यस्तो छैन। ट्राभल गर्दाखेरि नेटवर्क नभएको बेलामा रोकिन्छ, त्यहाँ नेटवर्क हुने त्यहाँ पनि हुन्छ। किन यो दिमागले एक दिनमा एउटा मान्छेले दिमागमा 70-80 हजार विचारहरू आउँछन्। तपाईँ त्यो विचारलाई ट्याप गर्नु भने तपाईँ वास्तवमा एकदम जिनियस मान्छे हो।
यो मान्छेमा सम्पूर्ण मान्छे एकदम जिनियस मान्छे हुन्छ, यो सुपर मान्छे हुन्छ, यो मान्छे सबै सुपर हो। तर के भन्छ उसको विचारलाई उसले ठ्याक्क ठाउँ दिने ठाउँ उसले पाउँदैन, लेख्न पनि सक्दैन त्यति चाँडो। जति लेख्नुहुन्छ त्योभन्दा फास्ट चाहिँ तपाईँ विचार चेन्ज हुन्छ कि होइन। त्यस कारण के भने सोसियल मिडिया आएपछि मलाई के भने ट्याक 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 आफ्नो विचारलाई ढ्याप्पै हानिहाल्न पाएपछि अरू ठाउँमा गयो मैले बिर्सेँ भने मैले आफ्नो विचार बिर्सिसकेको हुन्छु, तर तपाईँले मलाई सम्झाइदिनुहुन्छ अब हेर्नुहोस् त कस्तो आएको रहेछ कुनै बेला। यो त सोसियल मिडियाको टेक्नोलोजीको then हो।
दिनमा टेन्टेटिभ कतिवटा जति आउँछ तपाईँको?
मलाई एभरेजमा 60-70
तपाईँ 2-2 मिनट 1-1 मिनटको अन्तरमा पनि लेखिदिनुहुन्छ है।
कुरा आउनु पऱ्यो। अब कुनै कुरा आयो त्यसलाई चाहिँ अब एकैचोटि लामो लेख लेख्ने त कुरा भएन, यसो 100-200 वर्डको, फेरि त्यसको लागि अर्को 100-200, अर्को अर्को कुरा सिलसिला होइन।
कहिलेकाहीँ फेसबुक पनि चकितै खान्छ होला।
फेसबुकले रोकिदिएछ कतिचोटि पोस्ट गर्नु मलाई, किनभने धेरै एक्टिभ भएपछि फेसबुकलाई के उनीहरूको आर्टिफिसियल इन्टेलिजेन्स के छ भने कोही समस्या त छैन। धेरै यो एडिक्ट हुने मान्छेहरू, यो हुने मान्छेलाई पनि समस्या पर्छ भनेर उसले कहिलेकाहीँ स्लो गराइदिन्छ तपाईँको।
तपाईँ एडिक्ट त होइन नि फेसबुकको?
यस्तो छ, म लेख्ने एडिक्टै भने पनि खराब एडिक्ट भएन कि मेरो लागि त, मैले खालि राम्रै कुरा त लेखिदिइरहेको छु, मलाई के फरक पर्दैन त्यो होइन। मैले चाहिँ नि मेरो कुराले म बसिरहेको छु भने मेरो कुराले हजार विचार छ भने म हजार विचार जाँदाखेरि एकजना मान्छेले त्यसलाई काम लाग्यो भने त म मेरो सार्थक त भयो नि त जीवनमा।
अनि नि तपाईँले अलिकति फरक धारमै हुनुहुन्छ क्या तपाईँ, जस्तो अरू अरू एउटा लाइनबाट बगिरहन्छ, तपाईँ अर्को लाइनबाट। सामाजिक सञ्जालमा तपाईँका प्रस्तुतिको त कुरा भइहाल्यो, अलिक गाँजाका कुरा गरिदिनुहुन्छ फेरि तपाईँले। जो नेपालमा गाँजा प्रतिबन्धको अवस्था छ, गाँजा भनेको चाहिँ यो नसा हो, लागु पदार्थ हो, यो लागु पदार्थ र नसाभन्दा नि अझ भयानक हो भन्ने एउटा न्यारेटिभ छ, कानुनी रूपमा नि त्यो छ। तपाईँ फेरि त्यसलाई उठाइदिइरहनुहुन्छ, कहीँ गाँजाको फोटो देखे पनि सामाजिक सञ्जालमा हालेर प्रचार गरिदिनुहुन्छ, कहिलेकाहीँ गाँजाबाट बनेका लुगा झोला भनेर नि हालिदिनुहुन्छ, गाँजा नि प्रमोट गर्न खोजिरहनु भएको छ, किन यसो गर्नुहुन्छ?
एकदमै गाँजा त तपाईँको
ठ्याक्कै अपोजिट बग्न खोजे हो होइन?
नेपालको सबभन्दा ठुलो धन गाँजा हो।